अहिले राष्ट्रको मेरुदण्डको रूपमा चिनिएको नेपाली सेनामाथि विभिन्न सञ्चार माध्यम लगायत विभिन्न व्यक्तिहरूले आरोप प्रत्यारोप लगाउने क्रम जारी छ र पछिल्लो समय सेना निकै विवादमा आएको देखिन्छ। जसो अब प्रसङ्ग मैले कहाँबाट सुरु गर्न चाहेँ भने सर्वप्रथम सेना के हो, यहाँबाट हामी बहस सुरु गरौँ न।
धन्यवाद। सबभन्दा पहिला सेना भनेको चाहिँ कुनै पनि देशको चाहिँ यो गहना हो र यो कुनै पनि देशको चाहिँ लाई बचाउने एउटा चाहिँ सङ्गठित शक्ति हो र नेपालको चाहिँ परिप्रेक्ष्यमा भन्दाखेरि यो नेपाल एकीकरण गर्ने चाहिँ विभिन्न तत्त्व भनेको त्यो तत्कालीन राज संस्था, नेपाली जनता र नेपाली सेना, यो तिनटाको चाहिँ संयुक्त प्रयासबाट चाहिँ नेपाल चाहिँ देश चाहिँ एकीकरण भएको कारणले गर्दाखेरि यो देशको चाहिँ निर्माण गर्ने चाहिँ एउटा चाहिँ शक्ति पनि हो। र म के भन्छु भने यो गैर राजनीतिक संस्था पनि हो। यो गैर राजनीतिक संस्था यस मानेमा हो, यसले राजनीति गर्दैन, तर देशमा भइरहेको चाहिँ गतिविधि र राजनीतिलाई यसले राम्रोसँग चाहिँ बुझ्छ र यसले बुझ्ने एउटै मात्रै भाषा भनेको यो कुनै पनि वाद विवादको पछाडि होइन, यसले बुझ्ने भाषा भनेको चाहिँ नेपालवाद हो। र यो अहिले यो स्थापना कालदेखि आजसम्म आइपुग्दाखेरि जुन किसिमको चाहिँ यसलाई दिएको चाहिँ जिम्मेवारी चाहिँ सशक्तपूर्वक, वफादारीपूर्वक, जिम्मेवारीपूर्वक चाहिँ पुरा गरेको कारणले चाहिँ आज नेपाली सेना हरेक नेपालीको चाहिँ मन मनमा, मन मस्तिष्कमा बस्न सफल भएको छ। र अहिले
सफल भएको थियो कि छ?
नेपाली जनताको चाहिँ विश्वास, भरोसा र आस्थाको केन्द्र पनि नेपाली सेना हो।
होइन, यहाँले यसो भनिरहँदाखेरि जस्तो विगतमा त सेनाको छवि जुन थियो त्यसलाई आधार मान्ने हो भने नेपाली जनताको मन र मस्तिष्कमा बसेकै संस्था हो। तर पछिल्लो कार्यकालमा त सेना त निकै विवादमा आयो नि। सेना सङ्गठन विवादमा आउनुभन्दा पनि विशेष गरी सेनाका केही चाहिँ नि अफिसरहरू चाहिँ व्यापक विवादमा आए, विवादमा तानिए र नागरिकता पनि कसैका दुईटा कसैका तिनवटा भन्ने किसिमका चाहिँ नि कुराहरू पनि आएर भर्खरै मात्रै एकजना चाहिँ पाण्डे जर साहबले चाहिँ नि राजीनामा दिएर होइन सेनाबाट चाहिँ नि उहाँले चाहिँ नि अवकाश लिनुपर्ने अवस्थाको सिर्जना भयो। त्यसै गरी दोस्रो वरीयता क्रमका एकजना सिग्देल जर साहब हुनुहुन्छ, उहाँको पनि चरम विवाद छ। भनिसके पछाडि जनताले जुन विश्वास, आस्था र विश्वास राखेको जुन चाहिँ सेनाको सङ्गठन छ, यस्ता पात्र र यस्ता प्रवृत्तिहरूको नि हालीमुहाली हुने भए कालान्तरमा के सेनालाई जनताले विश्वास गर्न सक्ने आधार केही छन् र?
यस्तो सबभन्दा पहिला म चाहिँ के भन्छु भने कुनै पनि व्यक्ति विवादित हुन सक्छ, तर चाहिँ संस्था कहिले पनि विवादित हुन्न। र यो संस्था भनेको मैले अघि नै पनि भने यो सबैको चाहिँ आशा, विश्वास र भरोसाको चाहिँ केन्द्र हो। र रह्यो कुरो आज राजनीतिमा जुन किसिमको चाहिँ विकृति विसङ्गति चाहिँ भित्रिएको छ र त्यसैको परिप्रेक्ष्यमा अहिले यो चाहिँ नेपाली सेनाका चाहिँ उपरथीहरू जुन अहिले चाहिँ रथी हुने सिलसिलामा जुन किसिमको चाहिँ अहिले विवाद चाहिँ यो चाहिँ नागरिकताको सम्बन्धमा भनौँ अथवा चाहिँ चारित्रिक प्रमाणपत्रको चाहिँ शैक्षिक भनौँ अथवा चाहिँ यो चारित्रिक प्रमाणपत्रको हिसाबमा जुन किसिमको चाहिँ विवाद आएको छ त्यो चाहिँ साँच्चीकै दुःखद हो। र हाम्रा पुर्खाहरूले र हामीले र अहिले चाहिँ सेवारत र भविष्यमा पनि सेवा गर्ने चाहिँ हाम्रा चाहिँ भविष्यका पिँढीहरूको लागि पनि यो दुःखद कुरा हो। र आज चाहिँ जुन हाम्रा पूर्वजहरूले चाहिँ बगाएको चाहिँ रगत पसिनाको कारणले र हामीले समेत त्यो संस्थामा चाहिँ बगाएको रगत पसिनाको कारणले जुन किसिमको यो संस्थाको चाहिँ गौरव, इतिहास र नेपालमा मात्रै नभइकन चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि चाहिँ यसलाई चाहिँ मान्छेले उच्च सम्मानको साथ हेर्छन् र त्यो चाहिँ यस्तै किसिमको गतिविधि भयो भने यो धुमिल हुनुपर्ने हुने अवस्थामा पुग्छ। र अब रह्यो कुरो यहाँ को कसको चाहिँ विवाद भन्ने सम्बन्धमा म अहिले यो व्यक्तिको हिसाबमा चाहिँ यो विवादको सम्बन्धमा चाहिँ गइनँ। अब यो चाहिँ नेपाली सेनामा मात्रै होइन कि हरेक ठाउँमा चाहिँ सेवामा प्रवेश गर्नुभन्दा पहिला चाहिँ शैक्षिक प्रमाणपत्र र चाहिँ यो चारित्रिक प्रमाणपत्र चाहिँ पेस गर्नुपर्ने चाहिँ त्यो प्रावधान छ।
र अब आज मैले चाहिँ सुने अनुसार चाहिँ हिजो चाहिँ सेवा प्रवेश गर्दाखेरि एक किसिमको चाहिँ प्रमाणपत्र चाहिँ पेस गरेको र अहिले चाहिँ बिचमा चाहिँ फेरि त्यसलाई चाहिँ सच्याएर अर्को चाहिँ पेस गरेको भन्ने चाहिँ जुन किसिमको अहिले चाहिँ विवाद चाहिँ अहिले बजारमा सुनिएको छ, यो दुःखद छ र त्यो गर्न हुँदैन। र त्यो किन गर्नु हुँदैन भने त्यो चाहिँ एउटा देशले उच्च जिम्मेवारी दिएको र भविष्यमा चाहिँ उच्च जिम्मेवारी चाहिँ सम्हाल्न पर्ने व्यक्तिले यसरी चाहिँ नक्कली प्रमाणपत्र भनौँ अथवा चाहिँ यस्ता चाहिँ उमेर सच्याउने कृत्य चाहिँ काम गर्ने हो भने त्यो व्यक्तिको कारणले चाहिँ संस्था नै विवादमा पर्न जान्छ।
किर्दैन हेर्दा
र आज चाहिँ यो व्यक्तिको कारणले चाहिँ संस्था चाहिँ विवादमा पर्नु चाहिँ ज्यादै दुःखद भएको छ, त्यो हामीलाई ज्यादै दुःख लागेको छ। र कुरो यो चाहिँ अहिले जे जति भइराखेको छ त्यो आरोप हो, त्यो आरोपको चाहिँ निष्पक्ष रूपमा चाहिँ छानबिन हुनुपर्छ र यदि चाहिँ त्यो चाहिँ दोषी ठहरिएमा चाहिँ दोषी उप चाहिँ कडा से कडाइ कारबाही हुनुपर्छ भन्ने चाहिँ म यहाँको यो चाहिँ सञ्चार माध्यम मार्फत आम नेपाली जनताहरूलाई पनि जानकारी गराउन चाहन्छु, आह्वान गर्न चाहन्छु र सरकारको पनि ध्यान जाओस् यसमा।
दोषी। जस्तो जर्सा यहाँले होइन, जस्तो यहाँले भनिरहँदाखेरि नेपाल मुहार भन्ने एउटा चाहिँ अनलाइन पत्रिका रहेछ, त्यहाँ के आयो भने जस्तो गत वैशाख 11 गते साँझ प्रधान सेनापतिको निवास झम्सिखेलमा भएको भेटमा महारथी शर्माले आफ्ना ट्वाइसी, यहाँ चाहिँ ब्राकेटमा दिनुभएको रहेछ नाम, सरोज प्रताप राणासँग 3वटा र उत्तराधिकारीको प्रतिस्पर्धामा रहेका ताराध्वज पाण्डे तथा अशोक सिग्देलसँग 2वटा नागरिकता रहेको आफैले स्वीकार गरेका थिए भन्ने समाचार एउटा जुन आयो, यो समाचार पढ्दा बडा दुःख लाग्यो मलाई। यहाँलाई पनि पक्कै दुःख नै लाग्यो होला, किनभने लामो समयसम्म सेनामा चाहिँ नि अब रहनुभयो र अवकाश प्राप्त भए पछाडि पनि पेन्सन त लिइरहेकै अवस्था छ। मलाई कृपया एउटा कुरो भनिदिनुहोस्, शर्माले जस्तो शर्मासँग पनि 3टा नागरिकता भएका भन्ने कुराहरू आए, वर्तमान सेनापति, यो जस्तो चाहिँ गति छाडापन सेनामा योभन्दा अगाडि विगतमा यहाँले धेरै चाहिँ प्रधान सेनापतिसँग निकट रहेर काम गर्नुभयो होला, यस्ता किसिमका समाचारहरू आउँथे?
धन्यवाद। सबभन्दा पहिला त यहाँले चाहिँ यो नेपाल मुहारमा चाहिँ दिएको चाहिँ समाचारको विषयमा चाहिँ कुरा गर्नुभयो। यसको आधिकारिकताको सम्बन्धमा म चाहिँ अहिले म त्यति कन्फर्म छैन।
जस्तो मैले सुनेअनुसार दर्शक यहाँलाई मैले स्मरण गराउन चाहेँ, सेनापतिमाथि पनि उजुरी परेको छ, यो यहाँले पनि जानकारी पक्कै पाउनु भयो होला।
अब मैले के भन्छु भने अब यसको आधिकारिकताको सम्बन्धमा म अहिले चाहिँ कन्फर्म भन्न सक्दिनँ।
अनि यो त पत्रिकामा आएको कुरो, पत्रिकाले नै यसको जिम्मेवारी लिन्छ।
म एउटा के भन्छु भने म चाहिँ के भन्न चाहन्छु भने यदि त्यो प्रधान सेनापतिले चाहिँ हाम्रो संस्थामा रहेका फलानु फलानु व्यक्तिको चाहिँ यसरी चाहिँ नक्कली प्रमाणपत्र रहेको, उमेर सच्याइएको भन्ने चाहिँ यदि साँच्ची नै कुरा गर्नुभएको हो भने उहाँमा पनि नैतिक जिम्मेवारी जान्छ।
हजुर
उहाँले थाहा पाइसकेपछि चुप लगाएर बस्ने कि त्यो हो कि होइन भनेर चाहिँ कन्फर्म गरेर चाहिँ कारवाही गर्नेतिर लाग्ने। यसमा चाहिँ यदि यो चाहिँ समाचार सही हो भने र अब अहिले चाहिँ यो यस्ता यो चाहिँ संसदीय समितिले नै यहाँ चाहिँ छानबिन गर्ने भन्ने सम्बन्ध त्यो लेभलसम्म चाहिँ यो पुगिसकेको छ।
हजुर,
त्यस कारणले यो सम्बन्धित संसदीय समितिले पनि यसको बारेमा चाहिँ विस्तृतमा चाहिँ छानबिन गरोस् र चाहिँ यदि त्यो चाहिँ थाहा हुँदाहुँदै पनि चाहिँ उहाँले चाहिँ सहेर बस्नुभएको भएदेखि किन बस्नुभयो, त्यो मेरो उहाँलाई चाहिँ प्रश्न। र त्यो
भनाइ त यस्तो पनि छ नि त, जस्तो सर्पको खुट्टा सर्पले नै देख्छ, जस्तो आफ्ना पनि कमी कमजोरी गल्ती भइसके र उहाँले चाहिँ नि सेनाको चाहिँ नि अब कमान सम्हालेर बस्नु भएको छ। र यहाँ समाचार कस्ता पनि आयो भने जस्तो कुनै पनि निकाय एउटा ऐन नियम कानुनको परिधिभित्र रहेर चल्ने गर्छ, तर यहाँ त कस्तो आयो भने सैनिक ऐन न्यायको निष्पक्षता विरुद्ध प्रधान सेनापति प्रभुराम शर्मा नै परिचालित भनेर पनि समाचार त प्रकाशित भएछन् नि त। के यो एकजना सेनापतिको सनकको भरमा सङ्गठन चल्ने हो कि त्यहाँभित्र पनि ऐन नियम कानुनको परिधिभित्र रहेर सेना चल्ने हो?
मैले अघि नै पनि भने त्यो व्यक्ति आउँछन् जान्छन्, तर त्यो संस्था सधैँ रहनुपर्छ। र संस्था भनेको चाहिँ के भने त्यो लहरको भरमा चल्ने होइन। त्यो संस्था चलाउनको लागि चाहिँ नीति नियम कानुन र अझ सेनाको हकमा त सैनिक ऐन छ, त्यो सैनिक ऐनको चाहिँ परिधि भित्र रहेर चाहिँ काम गर्नुपर्ने चाहिँ हुन्छ।
दायित्व त हुनुपर्ने हो, तर यहाँ त कस्तो भयो भने नागरिकता र शैक्षिक प्रमाणपत्रमा सेनाभित्र दुर्दशा, सरकार संसद र नागरिक निगरानीमा आएन सेना भन्ने कुरो पनि आयो, यो समाचार आयो, यो आउँदै आएन। मै हुँ भनेर चाहिँ यो बिना लगामको घोडा जस्तो डुक्रिएर सैनिक नेतृत्व हिँड्न मिल्छ?
होइन, त्यो चाहिँ आयो आएन भन्ने सम्बन्धमा चाहिँ त्यो चाहिँ अब यो चाहिँ भनौँ न अहिलेको हकमा हामीले भन्ने हो भने यो अहिले चाहिँ यो देश नै कहाँ चाहिँ यो नियम कानुनले चाहिँ चलेको देश हो र यदि चाहिँ यो देश नियम कानुनले चाहिँ चलेको हो भने र यदि चाहिँ प्रधान सेनापति भनौँ अथवा चाहिँ कुनै पनि सेनाभित्रका व्यक्तिहरू चाहिँ त्यो सैनिक ऐनको नियमको चाहिँ परिधिभित्र चाहिँ नरहेर चाहिँ मनपरी गरेको हो भने त चाहिँ कारवाही गर्न सक्ने चाहिँ त्यो ऊ त हुनु पर्यो नि।
होइन, यहाँ त समाचार नै आयो, यो त सेनाले अहिलेसम्म खण्डन गरेको पनि मैले देखिनँ होइन। जस्तो सैनिक ऐन न्यायको निष्पक्षता विरुद्ध प्रधान सेनापति प्रभुराम शर्मा नै परिचालित भनेर आइसके पछाडि एउटा मैले अघि नै यहाँलाई निवेदन गरेँ, एउटा व्यक्तिको लहरमा सिङ्गो सङ्गठन चल्न मिल्छ कि मिल्दैन भन्ने मेरो प्रश्न हो।
मिल्दैन, मिल्दैन, त्यो पटक्कै पनि मिल्दैन।
पक्कै पनि मिल्दैन।
त्यसमा चाहिँ सम्बन्धित चाहिँ जसलाई चाहिँ आरोपित बनाएको छ उहाँले चाहिँ त्यसको बारेमा चाहिँ खण्डन गर्ने अथवा चाहिँ के हो प्रश्न पारिदिनु पर्छ भन्ने लाग्छ मलाई।
जस्तो कतिपय ठाउँमा कस्तो पनि समाचारहरू आए भनेदेखि मलाई पनि दुःख लाग्छ सेनाका विरुद्धमा यो चाहिँ आउँदाखेरि। तर सेनाको सङ्गठनको विरुद्धमा त जस्तो म पनि सेनाले नै मलाई चाहिँ नि साइबरमा उजुरी गरेर म 9 दिन चाहिँ हिरासतमा रहेँ र 1 लाख धरौटी चाहिँ बुझाएर म बाहिर निस्केको अवस्था छ। तर त्यस पछाडि चाहिँ नि मैले चाहिँ किन त्यो लेखेको थिएँ भने मैले बारम्बार लेखेँ, बोलेँ पनि, किनभने सेना कसैको चाहिँ नि बाउको वीरता होइन, यो हामीले स्वीकार्नुपर्छ र सैनिक नेतृत्वले पनि स्वीकार्नुपर्छ। र कुनै पनि चाहिँ तपाईँको चाहिँ बालवाला सेनापति होस् या चाहिँ विगतका सेनापति हुन् वा हुनेवाला सेनापति हुन्, न चाहिँ सङ्गठन चाहिँ उनीहरूका बाउले चाहिँ वीरता, बाउको वीरता हो, न त तपाईँको चाहिँ के भन्दाखेरि सशस्त्रले ल्याएको चाहिँ दाइजो पनि त होइन नि। यो व्यक्ति भन्ने कुरो अस्थायी हुन्छ। जस्तो राजा राज संस्थाकै चाहिँ विषयमा कुराकानी गर्दा पनि राजा पनि त व्यक्ति त अस्थायी हो नि, संस्था चाहिँ थायी हो नि त। संस्थामा नै धमेरा लगाउने किसिमका चाहिँ नि गैर कानुनी कामबाट ओतप्रोत भएका रथी भनौँ अथवा चाहिँ नेपाली जनताले बुझ्ने भाषामा अफिसरहरू चाहिँ जो परिचालित छन् तिनीहरूलाई निगरानी र नियन्त्रणमा लिएर गलत चाहिँ विवरण चाहिँ बुझाउने, कृत्य नागरिकता, नक्कली सर्टिफिकेटहरू, यो त छान्ने काम हुँदैन। त्यहाँभित्र चाहिँ कस्तो जस्तो भर्ना लिँदाखेरि यी कुराहरू हेरिँदैनन् सेनामा।
अवश्य पनि यो मैले अघि नै भने, त्यो नेपाली सेनाको मात्रै कुरा नगरौँ, कुनै पनि ठाउँमा सेवा प्रवेश गर्नुभन्दा पूर्व चाहिँ त्यहाँ तोकिएको चाहिँ त्यो चाहिँ रिक्वायरमेन्ट चाहिँ पुरा गरेर मात्रै चाहिँ त्यहाँ छिर्न पाउने हो। र त्यो भनेको चाहिँ के भने बेसिकल्ली अब नेपाली सेनाको हकमा त यसमा चाहिँ त्यो शारीरिक मापदण्ड पनि पर्छ, यति पास गरेको हुनुपर्ने, यति वर्ष चाहिँ उमेर ननागेको हुनुपर्ने र शारीरिक अवस्था चाहिँ यस्तो हुनुपर्ने भनेर चाहिँ जुन भएको छ। त हिजोको दिनमा जहाँसम्म लाग्छ उहाँहरू चाहिँ सेवा प्रवेश गर्दाखेरि त्यो मापदण्ड चाहिँ अनुसार नै उहाँहरू छिर्नुभयो होला भन्छु म। र आज चाहिँ जुन विवाद भएको छ यो सेवामा प्रवेश गरिसकेपछि चाहिँ यो विवाद चाहिँ भनेको मतलब त्यो सेवामा प्रवेश गर्दाखेरि एक थरीको चाहिँ शैक्षिक प्रमाणपत्र अथवा चाहिँ यो शैक्षिक प्रमाणपत्र भनेको त यो चाहिँ पटक पटक बदलिने कुरा हो। सेवा प्रवेश गर्दाखेरि एक किसिमको त प्रमाणपत्र थियो र आज चाहिँ उहाँले चाहिँ थप चाहिँ शैक्षिक स्तर शैक्षिक ऊ चाहिँ थप्दै जानु हो भने त्यो चाहिँ थपिँदै जाने कुरा हो। हिजोको दिनमा चाहिँ कोही चाहिँ स्नातकमा चाहिँ भर्ना भयो, आज स्नातकोत्तर गर्यो अथवा चाहिँ डक्टरेट गर्यो भने उसको चाहिँ त्यो थपिँदै जाने कुरा हो। तर उमेर भन्नेको हकमा चाहिँ मान्छे भनेको एकचोटि मात्रै त जन्मिने हो। त्यस कारणले यो चाहिँ उमेरमा चाहिँ हिजो सेवा प्रवेश गर्दाखेरि एक किसिमको उमेर हुने र आज चाहिँ सेवा प्रवेश गरेको चाहिँ यो भनौँ न 30औँ वर्ष नाघिसकेपछि अर्को उमेर हुने भन्ने चाहिँ यो चाहिँ ठिक नियतबाट आएको जस्तो मलाई चाहिँ लाग्दैन। यदि यो चाहिँ सही हो भने जस्तै अहिले मैले भने यो अहिले चाहिँ नेपाली सेनाको आन्तरिक चाहिँ छानबिनबाट पनि चाहिँ सायद राम्रोसँग छानबिन नगरिएको कारणले चाहिँ यो अहिले संसदीय समितिमा चाहिँ गएको छ। यो दुःखद कुरा हो र भविष्यमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने यो नेपाली सेनामा मात्रै होइन कि नेपाल सरकार अन्तर्गत चाहिँ काम गर्ने सबै चाहिँ सङ्घ संस्थाहरूमा चाहिँ यो शैक्षिक प्रमाणपत्र भनौँ अथवा चाहिँ उमेर खुल्ने चाहिँ प्रमाणपत्र को चाहिँ अहिले देखिएको यो विकृतिलाई मध्यनजर राख्दाखेरि एकचोटि सबैको चाहिँ पुनः यसलाई छानबिन
छानबिन हुनुपर्छ भन्ने यहाँको आशय
गर्नुपर्छ भन्छु म। र चाहिँ यदि यसरी चाहिँ विवादित भएर अथवा चाहिँ नक्कली प्रमाणपत्रहरू चाहिँ पेस गरेर कसैले चाहिँ जागिर खाएको हो भने यिनीहरूलाई चाहिँ सेवा छोडेर हुन त यो चाहिँ माफ दिन मिल्ने ऊ त अपराध त यो हुँदै होइन, यो अपराध नै हो, यो क्षमा गर्न मिल्दैन।
क्षमायोग्य कुकर्म होइन,
तर कम्तीमा पनि एकचोटिलाई चाहिँ 2 हप्ता अथवा 3 हप्ताको चाहिँ समय दिएर यदि स्वेच्छाले चाहिँ यस्तो किसिमको चाहिँ प्रमाणपत्र पेस गर्ने मान्छेहरू चाहिँ छौ भने आफ्नो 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 हिसाबले चाहिँ जागिर छोडेर जाऊ, नभएदेखि हामी चाहिँ सख्त कारवाही गर्छौँ भनेर एकचोटि नेपाल सरकारले मौका दियोस् पनि भन्न चाहन्छु म।
प्रमाणपत्र अथवा नागरिकता। तर यहाँले यो कुरो उजागर गरिरहँदाखेरि मलाई अलिकति हाँस पनि उठ्यो। हाँस चाहिँ मलाई के मानेमा उठ्यो भने यदि निष्पक्ष छानबिन अहिले सेनाका अफिसरहरूमाथि गर्ने हो भने 90% अफिसरहरू त जागिरबाट पनि हात धोएर हिँड्नुपर्ने अवस्थाको पनि त सिर्जना हुन्छ भन्ने कुराहरू पनि आएको छ नि त। यहाँले यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो चाहिँ एउटा एक किसिमको आरोप हो र म त्यसमा चाहिँ मान्दिनँ।
होइन, भोलि प्रमाणित भयो भने के गर्ने?
90% होइन, प्रमाणित हुनै सक्दैन। यो 90% भन्ने प्रमाणित हुन सक्दैन, हुनसक्छ यो अहिलेका जस्तै यो चाहिँ यो अहिले भनेको यो अहिलेको चाहिँ जुन चाहिँ व्यवस्था छ, यो व्यवस्था भनेकै यो चाहिँ भद्रगोल गर्नको लागि चाहिँ ल्याइएको चाहिँ व्यवस्था भएको कारणले देशको चाहिँ कुनै पनि चाहिँ संयन्त्रले सही किसिमले चाहिँ काम नगरेको अवस्थामा यस्ता किसिमका चाहिँ भद्रगोल र यसबाट चाहिँ फाइदा लिन सकिन्छ कि भनेर कसैले यो चाहिँ मौका छोप्न कोसिस गरेका हुन्। तर चाहिँ यसरी 90% 80% भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्दैन। यो चाहिँ पर्सेन्टैको हिसाबमा जाने हो भने त 3% 2% पनि छैन होला,
जस्तो कुनै पनि सेनाको प्रमुखले भनौँ न, आफू माताहतका अथवा जर्नेल भनौँ, कर्नेल भनौँ अथवा सिनियर हुन् या जुनियर, कुनै पनि अफिसरहरूमाथि आग्रह पूर्वाग्रह राखेर काम गर्न मिल्छ?
मिल्दैन।
तर यहाँ त कस्तो भयो भनेदेखि सेनाको चाहिँ त्यो मर्यादा क्रम एउटा जुन छँदैछ होइन, त्यसमा त सेनाको रोल क्रम नै उथल पुथल पार्ने प्रधान सेनापतिको शर्माको त योजना नै आयो भन्ने कुराहरू पनि आए, समाचारमा आएका कुराहरू यिनीहरू। र एकजना उपरथी कि प्रेम शाही बाधक देखिएपछि कारबाहीको प्रक्रिया अगाडि बढाउनु भयो भन्ने कुरा पनि आएर मैले एउटा टेलिभिजन च्यानलमा प्रेम शाही जरसाहबको अन्तर्वार्ता पनि सुनेको थिएँ। त्यहाँ चाहिँ अदालतले नै उहाँलाई उहाँको चाहिँ जुन एउटा जन्ममितिको विवाद थियो, त्यो बुढा नीलकण्ठ स्कुल पढ्दाखेरिको त्यो अङ्ग्रेजीमा लेखिएको कुरालाई चाहिँ उहाँले चाहिँ आधार मानेर उहाँले त चाहिँ के त्यहाँ कोर्ट मार्सल के के भन्छ होइन, उहाँले थुन्नु पनि भएछ। र अर्को मैले एउटा कुनै मिडियामा सुनेको थिएँ, महेन्द्र ध्वज शाह जस्तो लाग्छ मलाई, महेन्द्र ध्वज या महेन्द्र जङ्की हो, उहाँ पनि त्यही निशानामा पर्नु भएछ। भनेपछि कसैलाई काखा र कसैलाई पाखा गर्ने चाहिँ नि यो परम्परा सेनामा कहिलेदेखि हाबी भयो?
यस्तो हो अहिले
प्रभुराम शर्माकै पालादेखि हो कि अगाडिदेखि हो?
अब यस्तो हो, अब यसलाई चाहिँ यो अहिले के अरे यो अदालतको चाहिँ छानबिनको विषयमा, यो अदालतमा मुद्दा चलिरहेको विषयमा चाहिँ म यसलाई चाहिँ अहिले म एड्रेस गर्न चाहन्न, यो विषयमा म बोल्न चाहन्न। अब यो चाहिँ कहिलेबाट भयो कसो भयो भन्ने सम्बन्धमा चाहिँ अब त्यो चाहिँ जम्मै रेकर्ड हेर्नु पर्छ। त्यो रेकर्ड मलाई अहिले चाहिँ उपलब्ध छैन र यसमा चाहिँ थप अगाडि नबढौँ यो विषय।
उपलब्ध भएन। जस्तो सेनाको व्यावसायिकरण भन्छन् होइन, भनेको सेनाको व्यावसायिकरणको मूल मर्म के हो कि सेनाको चाहिँ नि व्यावसायिकरण भन्नाले हामीले आम सर्वसाधारण जनताले बुझ्ने भाषामा पेट्रोल पम्प चलाउने, अनि चाहिँ सपिङ मल खडा गर्ने, अनि बाटोको चाहिँ टेन्डर चाहिँ लिने, कहाँ चाहिँ ठेक्कापट्टा छ, कहाँ के के छ चाहिँ त्यसो कुम्ल्याउने ठाउँ त्यो मात्रै हेर्ने हो कि सेनाले, कि सेनाको व्यावसायिकता भन्नाले के बुझ्ने नेपाली जनताले?
अब सेनाको व्यवसायीकरण भनेको एउटा के हो भने विन टु फाइट भन्छन्। यो चाहिँ अब यो लडाइँ भन्ने चिज सधैँ हुने होइन, त्यो लडाइँ भयो अथवा चाहिँ लडाइँ भयो भने चाहिँ त्यो जित्नको लागि भनेर चाहिँ नेपाल कुनै पनि देशको चाहिँ सेना चाहिँ तयार गरिएको हुन्छ। त्यो भनेको चाहिँ के भने त्यो चाहिँ लड्ने र लडेर जित्नको लागि भनेपछि त्यसै चाहिँ के अरे उसको युद्धको मैदानमा गएर जितिँदैन, त्यसको लागि चाहिँ तालिम गर्नुपर्छ, त्यही किसिमको चाहिँ हात हतियारहरू चाहिन्छ, त्यही किसिमको चाहिँ नेतृत्व चाहिन्छ, त्यही किसिमको चाहिँ साधन स्रोत चाहिन्छ। र त्यो भनेको चाहिँ नेपाली सेना अथवा कुनै पनि सेनाको आफ्नो एकल प्रयासले मात्रै हुँदैन, सरकारको पनि त्यतिकै चाहिँ जिम्मेवारी हुन्छ सेनालाई चाहिँ सशक्त रूपमा चाहिँ तोकिएको जिम्मेवारी पुरा गराउनको लागि, नम्बर एक कुरो। र रह्यो कुरो यो चाहिँ यो व्यावसायिक उसको हिसाबमा भने जस्तो किसिमको चाहिँ जुन कुरा आयो, अब यसको सम्बन्धमा चाहिँ अहिले चाहिँ धेरै जस्तो यसमा पनि धेरै जस्तो चाहिँ अहिले चाहिँ कुरा उठाइने गरेको चाहिँ यो फास्ट ट्र्याकको विषयमा चाहिँ यो उठ्ने गरेको छ। र यो बेसिकल्ली मैले थाहा पाउँदाखेरि मैले थाहा पाएअनुसार चाहिँ यो 3 वर्ष अथवा 4 वर्षमा चाहिँ यो प्रोजेक्ट चाहिँ सिद्ध्याउने भन्ने हिसाबले चाहिँ यो सुरु भएको हो। र त्यो 3 वर्ष अथवा चाहिँ 4 वर्षको लागि चाहिँ सिद्ध्याउनको लागि चाहिँ सेनाले त्यही अनुसारको चाहिँ सरकारबाट चाहिँ साथ सहयोग पायो कि पाएन, एक थरी चाहिँ यहाँ सिद्ध्याउनु पर्छ भने अर्को थरी चाहिँ फेरि त्यो मान्छे उछालिदिएर चाहिँ यहाँबाट चाहिँ यो बाटो बनाउन पाइँदैन भनेर चाहिँ उछालिएको गरेको पनि पाइयो र यसमा पनि ध्यान दिन जरुरी छ। र अर्को कुरो चाहिँ के हो भने यो सेनालाई चाहिँ विकास निर्माणको काममा चाहिँ लगाउने भन्ने सम्बन्धमा चाहिँ यो नेपाली सेनालाई जुन चाहिँ एउटा चाहिँ म्यान्डेट दिएको छ, त्यो म्यान्डेट दिएको मध्येमा एउटा बुँदा चाहिँ विकास निर्माण कार्य भन्ने पनि छ। र यो चाहिँ अहिले यो फास्ट ट्र्याकको सम्बन्धमा चाहिँ म के भन्न चाहन्छु भने यो पटक पटक यो चाहिँ विवादमा आइरहन्छन् यस्तो कुरो। र म चाहिँ के यसलाई चाहिँ जोडका साथ चाहिँ सबै नेपाली जनताहरूले बुझ्ने गरेर चाहिँ भन्न चाहन्छु भने यो विषयमा चाहिँ नेपाली सेनाले चाहिँ यो फास्ट ट्र्याक चाहिँ बनाउने चाहिँ अवसर हामीलाई पाऊँ भनेर चाहिँ हात जोडेर चाहिँ सरकारसँग गएको चाहिँ होइन। यो नेपाल सरकारले जस्तै यो चाहिँ नेपाली सेना भनेको चाहिँ एउटा चाहिँ सङ्गठित, अनुशासित र तोकिएको जिम्मेवारी चाहिँ समयमा चाहिँ पुरा गर्ने चाहिँ संस्था भएको कारणले चाहिँ यो अरूलाई दिनुभन्दा सेनालाई चाहिँ दिँदाखेरि टाइममा चाहिँ यो काम समाप्त होला भन्ने हिसाबले चाहिँ दिएको हो। र अरू कुराको सम्बन्धमा अरू कुराको सम्बन्धमा अहिले चाहिँ यहाँले चाहिँ जे जति चाहिँ कुरा गर्नुभएको छ त्यो चाहिँ नेपाली सेनाले चाहिँ आफ्नो सेवामा रहेका प्लस चाहिँ अवकाश प्राप्त गरेका सैनिकहरूको चाहिँ सैनिकहरू आफै र परिवारको चाहिँ यो जुन किसिमको चाहिँ अहिले शिक्षा र स्वास्थ्य सम्बन्धी कुरा छ, सम्भवतः संसारमै नेपालमा जस्तो गरेर परिवारलाई समेत चाहिँ यो चाहिँ स्वास्थ्य उपचार सेवा चाहिँ अरू संस्थाले दिएको छैन।
तर यस्तो प्रश्न त उठ्यो नि त हजुरको,
र त्यो चाहिँ कसले गरेको भने त्यो नेपाल सरकारले होइन, त्यो नेपाली सेना आफ्नै चाहिँ बजेटबाट यो चाहिँ कल्याणकारी चाहिँ काम बापत चाहिँ यो चाहिँ काम गर्दै आएको छ र यो चाहिँ प्रशंसनीय काम पनि हो भन्छु म।
साधन स्रोतबाट चाहिँ नि हजुर। तर यस्तो पनि समाचार त आयो नि त व्यापक, यहाँलाई खल्लो पनि लाग्ला किनभने धेरै वर्ष सेवा गर्नुभयो नेपाली सेनामा। जङ्गी अड्डाले निर्माण गरेको होल्डिङ सेन्टरमा 2 अर्ब 22 करोड स्वाहा, अनियमितताको जिम्मेवारी को भन्ने प्रश्न पनि उठ्यो। यो त प्रश्न त उठाउन पाइन्छ, किनभने नेपाली जनताले घाँस काटेर बुझाएको कर जुन छ राज्यलाई बुझाएको, त्यहाँबाट चाहिँ सेना चाहिँ चलायमान हुन्छ र जिम्मेवारी त वहन गर्नु पर्ला कि सेनाले।
होइन, यस्तो कुनै पनि विषयमा मैले अघि नै भने यो नेपाली सेना भनेको चाहिँ यो चाहिँ नेपालीको सबै नेपालीको साझा संस्था हो र यो नेपाली सेना चाहिँ राम्रो होस्, बलियो होस्, अनुशासित होस्, इमान्दार होस्, वफादार होस् र परेको बेलामा यसलाई दिएको जिम्मेवारी सशक्त हिसाबले सम्पन्न गरोस् भन्ने चाहिँ सबै नेपाली जनताहरूको चाहिँ चाहना हो। र काहीँ कतै चाहिँ यस्तै किसिमको कर्तव्यबाट चाहिँ विचलित हुने चाहिँ काम गरेको हो भने त्यसमा नेपाली जनताले औँला ठड्याउन पनि पाउँछन् र पाउन पनि पर्छ। र यस्ता यदि साँच्ची नै यो अहिले चाहिँ यहाँले भन्नुभएको त्यो 2 अरब के भन्ने कुरा चाहिँ यदि त्यो साँच्ची नै हो भने चाहिँ त्यो सम्बन्धितले छानबिन गर्नुपर्छ।
तर अहिलेसम्म सेनाले खण्डन गरेन नि त, सेनाले अहिलेसम्म खण्डन गरेन। र यहाँलाई मैले चाहिँ अर्को निवेदन के गर्न चाहेँ भने, जस्तो उहाँभन्दा अगाडिका पूर्णचन्द्र थापाको चाहिँ नि नेतृत्व जुन थियो नि सेनामा, त्यो समयमा उहाँले चाहिँ अघि सारेका, जस्तो उहाँको नेतृत्वमा अगाडि सारेका नीति नियमहरू चाहिँ नि उल्ट्याउँदै अहिले प्रभुराम शर्मा चाहिँ नि यहाँ लगाम बिनाको घोडा जस्तो चाहिँ नि डुक्रिनु भयो भन्ने अर्को एउटा समाचार आएको छ, यहाँलाई केही भन्नु छ?
अनि यस्तो अब यो चाहिँ अहिले यहाँले
र साथसाथै यहाँ के पनि अर्को चाहिँ नि प्रश्न खडा भयो भने प्रधान सेनापतिको सोजात मोह जङ्गी अड्डामा बाहुन राज भन्ने एउटा समाचार आएको छ यहाँ। यानि कि बाहुनको छोरो त म पनि हुँ, तर म आफै के भन्छु भने बाहुनले खाएको मुलुक र बाख्राले खाएको चाहिँ नि बाली कहिले उँभो पनि लाग्दैन। सायद नेपाली सेनाको मनोबल गिराउनको लागि नै अहिले यो विभिन्न चाहिँ तिकडम रचेर प्रभुरामलाई त्यहाँ स्थापित गरिएको हो, होइन भने यस्ता समाचार किन आउँछन् र किन सेनाको सङ्गठनले चाहिँ खण्डन गर्दैन र स्वयं सेनापति चाहिँ किन मौन बस्नुहुन्छ? र उहाँ त के भन्नुहुन्छ भनेदेखि अनर्गल प्रचार गर्नेलाई कारवाही गर्छु भनेर धम्की दिँदै हिँड्नुहुन्छ।
अब यस्तो अब यस्तो
उहाँले त चाहिँ मुलुक मुकुट र जनताप्रति निष्ठा राखेर सेनाको चाहिँ एउटा चाहिँ मर्यादा गरिमालाई चाहिँ जोगाउनको निमित्त अहोरात्र खटिनु पर्ने धम्की दिँदै यो धम्की दिन सुहाउँछ।
यस्तो यो चाहिँ यो मैले अघि नै भने यो हरेक कुराहरूको विषयमा चाहिँ त्यो स्पष्टीकरण दिँदै हिँड्ने पनि सेनाले त्यो स्पष्टीकरण दिँदै हिँड्ने होइन। यसको चाहिँ सम्बन्धित च्यानल छ। यदि त्यो चाहिँ गलत भएको र चाहिँ कुनै छानबिन गर्नुपर्ने विषय हो भने चाहिँ त्यो रक्षा मन्त्रालय छ, त्यो रक्षा मन्त्रालयले चाहिँ गर्ने हो। र अब यो चाहिँ भनौँ एउटा चाहिँ नेपाली सेना भनेको चाहिँ एकदम त्यो एक ढिक्का र यसमा यो संस्थालाई जातभातको आधारमा कुनै पनि हिसाबले त्यो विभेद गर्न पाइँदैन र पाइँदैन,
तर भनाइ पनि छ नि त, जस्तो शास्त्रले भन्छ, यो मैले भने होइन, रणका क्षेत्री र वनका बाघ भने उस्तै हो नि, नचलाउनु भन्छन्। रणमा त क्षेत्री नै अगाडि बढ्ने हो र विशेष गरी ठकुरे वर्गले चाहिँ त्यसको चाहिँ योजना बनाउने होइन, नीति निर्माणहरू बनाउने काम पनि गर्नुपर्छ भन्ने कुराहरू आउँछन्। र विशेष गरी ब्राह्मण समुदाय यानि कि बाहुन जुन भनिन्छ, म आफै हुँ बाहुनको छोरो र मैले त्यो कुरो स्वीकार्छु पनि। र त्यो विशेष गरी के हुन्छ भने शिक्षा दीक्षाको चाहिँ महत्त्व बुझाउने र त्यहाँ जुन एउटा सेनाको त डमरू त्रिशूल जुन छ र सेना चाहिँ अब महाशिवरात्रिमा सेना दिवस पनि मनाइन्छ र सेना चाहिँ सिङ्गो सेनाको सङ्गठन धर्मसँग पनि जोडिएको हुनाले बाहुनहरूले चाहिँ त्यहाँका चाहिँ पूजापाठ गर्ने आदि इत्यादि यो काममा चाहिँ सक्रिय हुनुपर्छ र सेनालाई सदैव चाहिँ तिखारेर राख्नुपर्छ भन्ने एउटा शास्त्रीय मत पनि छ नि त। यो शास्त्रीय मतलाई चाहिँ के तिलाञ्जली दिन मिल्ला र?
मिल्दैन। यो शास्त्रीय मतलाई तिलाञ्जली दिन पनि मिल्दैन। र अब यसलाई चाहिँ त्यो विशुद्ध त्यो जातीय हिसाबमा चाहिँ फलानु चाहिँ हुनुपर्छ, फलानु चाहिँ हुनु हुँदैन भनेर पनि म भन्न चाहन्न। र हुनुपर्ने चाहिँ के हो भने चाहिँ यो लामो सेवाको दौडानमा कुनै पनि व्यक्तिले चाहिँ गरेका पर्फर्मेन्सको आधारमा, उसले चाहिँ हिजोका दिनमा गरेका चाहिँ राम्रा कामको आधारमा यदि त्यो मान्छे दिएको चाहिँ त्यो उच्च जिम्मेवारी सम्हाल्न सफल चाहिँ लायक छ कि छैन त्यो कुरा चाहिँ हेरिन पर्छ। र यदि चाहिँ कुनै पनि मान्छे कुनै पनि जात, म यो जात विषयको म यहाँको कुरा गर्नै चाहन्न, कुनै पनि चाहिँ जातका मान्छे यदि उसको चाहिँ क्षमता छ, योग्य छ भने त्यो नेपाली सेनाको चाहिँ प्रधान सेनापति हुनको लागि कोही पनि चाहिँ त्यो सक्छ।
योग्यता पुग्छ भने
त्यस कारणले यो चाहिँ यो भएको कारणले ऊ भएको कारणले चाहिँ भन्ने नभनौँ, नमरे कुरो। र यदि चाहिँ त्यस्तै भएको छ भने, यदि त्यस्तो भएको छ भने यो गलत हो, रोकिनुपर्छ।
जस्तो हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ र मैले यहाँलाई केही अलिकति चाहिँ कौतूहलता, आफूमा लागेको कौतूहलता यहाँ मार्फत जनताले पनि बुझ्न पाउनुहुन्छ भन्ने चाहिँ मैले अपेक्षासहित यहाँलाई मैले के प्रश्न राखेँ भने, जस्तो सेना भनेको राज्यप्रति वफादार रहनुपर्छ, राज्य पूर्णतया संविधानप्रति वफादार रहन्छ, तर मुख्य गरी जुन राष्ट्रमा चाहिँ जुन संविधान छ त्यो संविधान पनि विदेशीले बनाइदिन्छन् र त्यो चाहिँ राज्यको चाहिँ राज्य सञ्चालन गर्नेहरू जो छन् उनीहरू पनि विदेशीले टपक्क टिपेर थपक्क राखिदिएको चाहिँ प्रश्न देखिसकिया छ। यो अवस्थामा जुन मैले यहाँलाई अघि पनि निवेदन गरेँ, सेना र राजा भनेको एउटा चाहिँ नङ र मासु जस्तो अनुन्यास्त्रित सम्बन्ध रहन्छ र यहाँ पनि अहिले चाहिँ विभिन्न अभियानमा चाहिँ सक्रिय भएको मैले देखेको छु र यहाँको अभियान र चाहिँ मुलुकमा राजा राजसंस्था पुनर्स्थापनाको निमित्त वर्तमान चाहिँ सैनिक नेतृत्वले गर्नुपर्ने र आम नेपाली जनता र यहाँहरू जस्ता अभियन्ताले गर्नुपर्ने दायित्व के हो, कृपया प्रष्ट भाषामा बुझाइदिनुहोस् त।
सबभन्दा पहिला त यो यहाँले चाहिँ एउटा गहन चाहिँ प्रश्न राख्नुभयो, त्यसको लागि चाहिँ म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यो अलिकति मेरो चाहिँ यो प्रश्न चाहिँ अलिकति लामो हुनसक्छ, त्यो कारणले अलिकति धैर्यता गरिदिनु होला। सबभन्दा पहिला म चाहिँ के भन्न चाहन्छु भने मैले चाहिँ योभन्दा अगाडिका चाहिँ सबै मेरा चाहिँ इन्टरभ्यूहरूमा र मैले दिने चाहिँ अभिव्यक्तिहरूमा चाहिँ भन्दै आएको कुरो र त्यही कुरो अहिले म यहाँ दोहोऱ्याउन चाहन्छु। त्यो भनेको चाहिँ के भने सबभन्दा पहिलो कुरो चाहिँ के भने यो चाहिँ हाम्रो देश भनेको चाहिँ यो देवभूमि हो, यो तपोभूमि हो र यो पुण्यभूमि हो। र मैले यो सधैँ किन भन्दै आएको छु भने चाहिँ यसले यो भन्न खोजेको चाहिँ हामी चाहिँ कुन किसिमको चाहिँ एउटा वातावरणबाट चाहिँ हुर्क्यौँ भने चाहिँ एउटा चिज एकचोटि भनेर चाहिँ कसैले चाहिँ मानेनन् अथवा चाहिँ त्यसको राम्रो सुनवाई गरेनन् भने त्यो चिजलाई चाहिँ बार बार भनिराखेपछि ए यसले भनेको कुरा चाहिँ के हो त त्यो भनेर चाहिँ त्योप्रति चाहिँ ध्यान दिन्छन् भन्ने हिसाबले मैले चाहिँ यो तिनवटा चिज भने। नेपाल भनेको चाहिँ देवभूमि हो, यो तपोभूमि हो र यो पुण्यभूमि हो। र यो भूमिमा जन्मिन पाउनु हामी चाहिँ हरेक नेपालीले यसलाई चाहिँ सौभाग्यको रूपमा चाहिँ लिनुपर्छ। र हामी जन्मिँदैमा चाहिँ तिनवटा ऋण लिएर चाहिँ जन्मेका हुन्छौँ भनेर चाहिँ हाम्रो चाहिँ मान्यता छ। त्यो भनेको चाहिँ के हो भने एउटा देव ऋण, एउटा चाहिँ पितृ ऋण र अर्को चाहिँ यो गुरुहरूको चाहिँ ऋण है। भनेपछि अब मैले पहिलो र तेस्रोलाई यहाँ छोडेँ, अहिले चाहिँ यो मातृ ऋणको चाहिँ मैले कुरा गरेँ। मातृ भनेको चाहिँ मातृ ऋण भनेको चाहिँ के भने हामीलाई जन्म दिने आमाको पनि आमा भनेको चाहिँ यो मातृभूमि आमा हो। त्यस कारणले यो मातृभूमि आमालाई म यो चाहिँ माटोमा खुट्टा टेक्न पाए बापत, म यो माटोमा चाहिँ जन्मिन पाए बापत, यहाँ चाहिँ बामे सर्न पाए बापत, यहाँ हिँड्न पाए बापत र यो माटोमा उब्जिएको चाहिँ सबै चिजहरू चाहिँ खान पाए बापत चाहिँ मेरो यो चाहिँ भूमिप्रति मेरो जिम्मेवारी छ भनेर चाहिँ हरेक नेपालीले चाहिँ सोच्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
मातृभूमिप्रति
र यो यसलाई चाहिँ अहिले अब यो सम्बन्धितले नै यसले के भने हो भन्ने कुरो आफ्नो किसिमले चाहिँ यसलाई चाहिँ गहन गर्नु होला, नम्बर एक कुरो। र दोस्रो कुरो म के भन्छु भने यो जब पनि हामीले नेपालको चाहिँ जब नाम लिन्छौँ भने त्यो यो नेपाल चाहिँ एकीकरण भएको दिनलाई हामीले चाहिँ सम्झनुपर्छ भन्ने लाग्छ। त्यो भनेको चाहिँ के भने यो देश एकीकरण गर्ने भनेको पृथ्वीनारायण शाह सरकारको चाहिँ कुशल नेतृत्व, नेपाली जनताको साथ सहयोग र नेपाली सेनाको चाहिँ एउटा चाहिँ सक्रिय भूमिकामा यो देश चाहिँ एकीकरण भएको हो। र एकीकरण भइसकेपछि अब यहाँलाई थाहा छ र आम नागरिकलाई पनि म के जानकारी गराउन चाहन्छु भने त्यो बेलामा चाहिँ हाम्रो चाहिँ दक्षिणी देशमा चाहिँ जुन चाहिँ इस्ट इन्डिया कम्पनी थियो र त्यसको चाहिँ केही प्रभाव चाहिँ नेपालमा पनि आएर चाहिँ नेपालमा पर्न लागिसकेको र चाहिँ यो उसलाई चाहिँ शाहवंशीय चाहिँ जुन राजाहरूलाई चाहिँ विफल बनाउनको लागि चाहिँ अहिले यो मल्ल राजाहरूले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ यहाँ भित्र्याएको पनि हो। र पृथ्वीनारायण शाह सरकारले चाहिँ त्यो चाहिँ असर चाहिँ अब यो देशमा चाहिँ पर्न हुन्न भनेर जुन दिन चाहिँ यो चाहिँ पादरीहरूलाई यहाँबाट लखेट्न पर्छ भनेर चाहिँ जुन अभियान सुरु गरिबक्स्यो, नेपालको राज संस्था भनेको चाहिँ यो चाहिँ पादरीहरूको लागि चाहिँ त्यो मुटुको किला चाहिँ त्यही दिनबाट चाहिँ भएको हो।
क्यापुचिन पादरीहरूको हो,
हामीले कति बुझ्यौँ कति बुझेनौँ त्यो आफ्नो ठाउँमा छ, तर बुझ्नुपर्ने जसले चाहिँ आज यो देशलाई चाहिँ यो अवस्थामा ल्याइदिए त्यो उहाँहरूले चाहिँ बुझेका छन्। त्यस कारणले अब मैले अघि नै यहाँलाई चाहिँ के भने मैले अघि तिनवटा कुरा गरेँ र यी तिनटै चिजलाई चाहिँ फेरि एकताको सूत्रमा बाँध्ने चाहिँ हाम्रो के हो भने धर्म, संस्कार, संस्कृति। र अब यो देशमा भद्रगोल मचाउनको लागि चाहिँ यी तिनवटा तत्त्वहरूमाथि प्रहार गर्नुपर्छ भनेर चाहिँ त्यो तत्त्वहरू जसले चाहिँ यो देशलाई चाहिँ आजको अवस्थामा ल्याउनको लागि चाहिँ यो दुष्प्रयास गरे उनीहरूले चाहिँ बुझेका थिए। र त्यो बुझेको भनेको चाहिँ के भने म यहाँलाई चाहिँ प्रमाणसहित भन्छु। पहिलो कुरो चाहिँ म नेपाली जनताको सम्बन्धमा जान चाहेँ र नेपाली जनता भनेको चाहिँ तपाईँको यो चाहिँ अवश्य पनि हामी चाहिँ कुनै पनि मानव जाति भनेको चाहिँ के भने हामी चाहिँ परिवर्तनको इच्छा गर्ने एक किसिमको चाहिँ विवेकशील चाहिँ प्राणी हौँ। त्यो यो भनेको मतलब चाहिँ के भने किन परिवर्तन भनेपछि आजभन्दा भोलिका दिनमा चाहिँ मेरा चाहिँ सबै कुराहरू चाहिँ राम्रा हुन्, त्यो बेटर हुन् भन्ने हिसाबमा चाहिँ यो परिवर्तन गरिएको हो। र आज म चाहिँ के क्वेसन गर्न चाहन्छु आम नेपाली जनताहरूलाई भने चाहिँ के हिजोको भन्दा चाहिँ हाम्रो त्यो आम कुराहरूमा चाहिँ परिवर्तन भयो त? म अहिले त्यो यो प्रश्नकै हिसाबमा चाहिँ भन्छु। र सबै नेपाली जनताहरू अहिले म पनि आफू नेपाली जनता भएको कारणले मैले चाहिँ के चाहन्छु भनेर म चाहिँ यहाँ राख्न चाहन्छु। सम्भवतः सबै नेपालीहरू चाहिँ मैले भनेको कुरामा चाहिँ यसले भने ठिकै होला भन्ने चाहिँ मनन गर्नुहुन्छ भन्ने चाहिँ लाग्छ। कुनै पनि सरकारप्रति जनताले चाहिँ आशा गर्ने भनेको के भने शान्ति, सुरक्षा, अमन चैन, सुशासन हो कि। अब त्यो चाहिँ आज कहाँ छ त? त्यो ठिक ठाउँमा छ?
अनि यी त लथा लिङ्ग भत्तामुङ्गा सबै मेरो खास जिज्ञासा कहाँनिर थियो भने जस्तो राजा र सेना भनेको चाहिँ नङ र मासु जस्तो अनन्याश्रित सम्बन्ध र चाहिँ मुलुकमा चाहिँ नि असंवैधानिक ढङ्गले जनताको चाहिँ अभिमत नलिकन चाहिँ मुलुकमा राजा राजसत्ता अन्त्य गरियो र त्यो समयमा सेना पनि मौन रह्यो र अहिले यहाँ पनि चाहिँ विभिन्न अभियानमा चाहिँ सक्रिय रूपमा लाग्नु भएको छ र सेनाको भूमिका के र यहाँहरूको चाहिँ दायित्व के, त्यो चाहिँ जनतालाई प्रश्न पारिदिनु भए चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ आशय।
पर्नु एकछिन एकछिन म आउँछु, म आउँछु, म आउँछु। ल, अब मैले अघि नै यहाँलाई चाहिँ जुन एकछिन चाहिँ धैर्य गरिदिनुहोस् भनेर भनेको थिएँ, अब यहाँ जम्प गर्न चाहनुभयो, म चाहिँ अब जम्प गरेँ। र अब अहिलेको यहाँले चाहिँ जुन कुरा चाहिँ गर्नुभयो यो चाहिँ देशको चाहिँ संविधान नै यो अर्काले बनाइदिएको भनेर म त्यसमा चाहिँ म अग्री गर्छु, म पनि सहमत छु। यो देशमा चाहिँ जुन अहिले चाहिँ 2072 सालको संविधानलाई चाहिँ यो चाहिँ ऐतिहासिक यो चाहिँ सफलता के कसो भनेर चाहिँ भन्ने गरेका छन् एक थरीले, र एक थरी आम नेपाली जनताहरू र त्यसमा चाहिँ साँच्ची नै पर्सेन्टेज भन्नेको हिसाबमा नै लिने हो भने झन्डै झन्डै 80% मान्छे चाहिँ यो यिनीहरूको भनाइप्रति चाहिँ सहमत छैनन्। यो चाहिँ देशमा 2072 सालको चाहिँ संविधान ल्याइसकेपछि यो संविधानले चाहिँ व्यवस्था गरेको चाहिँ जुन गणतन्त्र, धर्मनिरपेक्षता र यो सङ्घीयता भन्ने चाहिँ जुन चिज छ,
जर साहबलाई मैले फेरि अनुरोध गरेँ, हामी सेना, राजा र यहाँहरूको अभियानको बारेमा मात्रै अहिले चाहिँ जानकारी गराइदिनु भयो भनेदेखि हामी कार्यक्रमलाई बिट मारेर मैले खोजिरहेको थिएँ।
हो म त्यही भन्दैछु, म अभियानमा मैले अभियानमै आउँदैछु, म त्यही सिलसिलामा आउँदैछु म, होइन। र यो चिज चाहिँ गलत थियो र यो गलत चिजलाई गलतै भन्नुपर्छ। त्यस कारणले नेपालमा राज संस्थाको पुनर्स्थापना हुनुपर्छ। जुन हाम्रो चाहिँ पिता पुर्खाले मान्दै आएको चाहिँ जुन वैदिक सनातन हिन्दू अधिराज्य छ त्यो यथावत हुनुपर्छ र यो सङ्घीयता चाहिँ खारेज गर्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ हाम्रो राष्ट्रिय शक्ति नेपालले यो यही तिनवटा चिजलाई मात्रै चाहिँ एजेन्डाको रूपमा चाहिँ अहिले हामीले अगाडि बढाइरहेका छौँ। अब यहाँ तपाईँहरूले चाहिँ फेरि कुरा गर्नुहोला, तपाईँको एउटा चाहिँ
भूमिका सेनाको चाहिँ के रहने त त्यसमा?
अब यसमा सेनाको
अभियान त यहाँको चाहिँ सफलता प्राप्त होस्, यसमा शुभकामना पनि छ।
यस्तो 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 यहाँ सुन्नुहोस्, नेपाली सेनाको चाहिँ भूमिका के भनेर भन्दाखेरि नेपाली सेना कहिल्यै पनि नेपाली जनताको इच्छा चाहना को विरुद्धमा छैन र यति चाहिँ मैले तपाईँलाई भने। र नेपाली जनताको चाहिँ इच्छा चाहना भने चाहिँ कुन दिन चाहिँ देखिन्छ भने त्यो सडकमा जब चाहिँ नेपाली जनताहरू चाहिँ लाखौँ लाखौँ जनता चाहिँ सडकमा उत्रिन्छन् र त्यो बेलामा अहिले हामीले सैद्धान्तिक हिसाबमा चाहिँ के गर्छ कसो गर्छ भन्ने भरमा हुँदैन, त्यसलाई चाहिँ प्रश्न देखाउने भनेको चाहिँ त्यो चाहिँ सडकमा हो। त्यो सडकमा
भनेपछि नेपाली जनताले सडक तताउन ढिला भयो भन्ने यहाँको आशय। र मैले जाँदा जाँदै यहाँलाई एउटा अन्तिम प्रश्न राखेँ, कृपया यहाँ छोटकरीमै बताइदिनु होला। अहिले सामाजिक सञ्जालमा एउटा सेनाप्रति एउटा चाहिँ नि धारणा निकै चाहिँ भाइरल भएको छ, यो सेनाको कामै छैन, यो सेनाको काम भनेको चाहिँ नि अहिलेका चाहिँ नि यो जुन दलालहरू भनिन्छ, विशेष गरी दलालहरूको सलामी मलामी र गुलामी गर्न सिवाय यसले केही पनि जानेको छैन। यो सेनाको चाहिँ कसैले चाहिँ भर नपरौँ, आश पनि नगरौँ, भर पनि नपरौँ भन्ने एउटा जुन भनाइ आएछ, त्यो भनाइप्रति यहाँको छोटकरीमा स्पष्टीकरण केही पार्न चाहनुहुन्छ कि?
यो गलत हो, यो 100% गलत हो। र नेपाली जनता यदि कसैले त्यसो भनेका छन् भने त्यो गलत हो र त्यो मान्छेलाई यो नेपाली सेनाको सम्बन्धमा थाहा छैन र नम्बर एक कुरो, र दोस्रो कुरो चाहिँ त्यो अरूबाट चाहिँ परिचालित छ। र यदि चाहिँ त्यो चाहिँ सही किसिमले भनेको हो भने अहिले यो देशमा चाहिँ यत्रो चाहिँ विकृति विसङ्गति चाहिँ ल्याउने चाहिँ अहिले यो चाहिँ राजनीतिक दलहरू र यसका नेताहरूको विषयमा चाहिँ केही कुरा नउठाउने, त्यो नेपाली सेनालाई चाहिँ गलत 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 गलत
होइन, त्यो विषयलाई होइन, यस्तो जर साहब यस्तो छ नि त है, त्यसरी जनतालाई पनि चाहिँ यसरी आवेगमा नआउँ होला। किन भन्दाखेरि जस्तो सेनाले पनि कतिपय ठाउँमा त्यही किसिमको चाहिँ नि व्यवहार देखाएको छ। जस्तो गङ्गा दाहालको हो, एउटा चाहिँ प्रधानमन्त्रीको सल्लाहकार छोरी उनी आफ्नो ठाउँमा, उनलाई सलामी अर्पण गर्नुपर्ने कारण के थियो? र हिजो चाहिँ नि जसले चाहिँ नि सेनाको कामै छैन यो देशमा, सेना भनेको बलात्कारी हो, यो सेना भने हामीले चाहिँ चिनसँग पनि लड्न सक्दैनौँ, भारतसँग पनि लड्न सक्दैनौँ, तसर्थ सेनालाई चाहिँ घटाएर चाहिँ 2000 5000मा ल्याउनुपर्छ अथवा सेना विघटनै गर्नुपर्छ। र यो सेना भनेको विशुद्ध चाहिँ के छ भने भाडाको टट्टु सिपाही हो भन्नेहरूलाई नै सलाम गर्छ। तर सेनाको चाहिँ मर्यादालाई चाहिँ नि कसैले चाहिँ नि आरोप लगायो अथवा चाहिँ गलत चाहिँ व्याख्या गर्न थाल्यो भने खबरदार सेनामाथि चाहिँ यसो नबोल भन्नेहरूका विरुद्ध नै सेनाले मुद्दा चलाउँदै हिँड्छ भने यो सेनाको काम भनेको त यिनै चाहिँ नि देशका चाहिँ धमिराहरूलाई सलामी मलामी र गुलामी गर्नु सिवाय के देख्यो त? त्यो कुरो त जनताले पनि त स्पष्ट रूपमा बुझ्ने मौका त पाउनु पर्ला नि त जर साहब।
होइन। यस्तो चाहिँ तपाईँले भनेका जस्तो यस्तो किसिमको चाहिँ म त्यो आरोपलाई म स्वीकार पनि गर्दिनँ, नम्बर एक कुरो होला। जस्तै यो गङ्गा दाहाललाई चाहिँ सलामी दिएको भन्ने सम्बन्धमा चाहिँ यो चाहिँ सम्बन्धितले जो चाहिँ त्यहाँ खटिएको चाहिँ मान्छे छ, तपाईँ चाहिँ त्यहाँ जाने होइन, यो चाहिँ सलामी भनेको प्रधानमन्त्रीलाई दिएको सलामी हो, यो प्रधानमन्त्रीको छोरी चाहिँ लाई दिएको होइन भनेर चाहिँ उहाँले भन्नु पर्थ्यो है। त्यो चाहिँ एउटा यो प्रक्रियागत गल्ती हो होइन।
र दोस्रो कुरो नि जुन चाहिँ नि सेना चाहिँ यो चाहिँ विदेशीको भाडाको टट्टु हो, टट्टु सिपाही हो, यसको काम छैन, यो बलात्कारी सेना हो, सेना घटाउनु पर्छ भन्नेलाई नि सलामी गर्नु चाहिँ सेनाको चाहिँ नि के यो मूर्खता हो कि के हो यो?
होइन, यो गलत हो। तपाईँले चाहिँ जुन सोध्नुभयो त्यही कुरो गलत हो। त्यो मान्छे चाहिँ के आज त्यो ठाउँमा चाहिँ कसले पुर्याइदियो? तपाईँहरूले पुर्याइदियो होइन? त्यसलाई त्यो चुनावबाट चाहिँ जिताएर ल्याउने हो त तपाईँ हामीहरू नै हो नि त। यदि त्यो हामीले चाहिँ उसलाई चाहिँ सही ठाउँमा चाहिँ नपुर्याइदिएको, उसलाई चाहिँ हराइदिएको भएदेखि त उता आज प्रधानमन्त्री भनेर जाँदैन थियो होला। त्यस कारणले यस्ता आरोप लाउनुभन्दा पहिला हामीले आफू नेपाली हामी नागरिकले पनि आफ्नो नागरिक दायित्व चाहिँ पुरा गऱ्यौँ कि गरेनौँ भनेर चाहिँ त्यहाँ हेर्न जरुरी हुन्छ। र यस्तो चाहिँ हचुवाको भरमा चाहिँ जानु ठिक हुँदैन भन्ने लाग्छ मलाई।
भनेपछि नागरिकहरूले पनि आफ्नो दायित्व के हो त्यहाँबाट पन्छिनु भएन र सेनाले पनि आफ्नो कर्तव्यबाट च्युत हुनु भएन भन्ने यहाँको चाहिँ नि प्रश्न विचार आयो।
एकदमै एकदम एकदमै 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 एकदमै।
समय दिनुभयो, धेरै धेरै धन्यवाद जर साहब।
ल धन्यवाद।